अब नेपालमा यो व्यवस्था, यो संविधान, यी भ्रष्ट नेतालाई अहिले काठमाडौँमा जसरी बालेन शाहले डोजर लगाएका छन्, अब त्योभन्दा डबल हर्स पावरको डोजर। जबसम्म यो देशमा पुष्पकमल दाहालको अन्त्य हुँदैन त्यतिखेरसम्म यो देश स्वतन्त्रता हुँदैन। पुष्पकमल दाहालको मानसिक सन्तुलन गुमेको छ। पुष्पकमल दाहालले क्यान्टनमेन्टमा 34 अरब भ्रष्टाचार गरे, एनसेलमा 72 अरब भ्रष्टाचार गरे। हाम्रो देशमा 115 संसद भए पुग्छ, 11 जना मन्त्री भए पुग्छ, 886 संसद खारिज गरौँ, 170 मन्त्री खारिज गरौँ। जबसम्म हामी संविधानमा डोजर लाउँदैनौँ यो देश रहँदैन। म यो देश जोगाएर देखाएको मान्छे, मैले मुद्दा नहालेको भए गिरिजा प्रसाद कोइरालाले महाकाली खाएका खाइ हुन्थे। मैले मुद्दा नहालेको भए यो देश आजभन्दा 10 वर्ष अगाडि सिक्किम अथवा फिजी भइसकेको हुन्थे। यो देश जोगाउने मै हुँ। जति विदेशबाट नेपाली जनताको टाउकोमा ऋण लिएर आइन्छ त्यो सम्पूर्ण पैसा मध्ये 83% यी सेता हात्तीले खान्छन्। अब यो संविधान नफ्याँक्ने हो, यी 12 बुँदे दिल्ली सम्झौतावालालाई डोजर नलाउने हो भने देश रहँदैन। पुष्पकमल दाहाललाई भारतमा 9-10 वर्ष त्यसै ज्वाइँ पालेको होइन, 17,000 मार्नलाई हतियार दिएको होइन। अहिले पुष्पकमल दाहालको एउटै मात्रै कर्तव्य छ, त्यो 9 वर्ष ज्वाइँ पालेको फिस तिर्नु छ उसलाई। नेपालमा पनि 12 बुँदे दिल्ली सम्झौताबाट आएका बुवासा रूपी मान्छे छन्। म काठमाडौँको क्षेत्र नम्बर 1बाट, जहाँ सिंहदरबार छ, जहाँ संसद भवन छ, त्यहाँबाट उठ्ने घोषणा गरेका छु। तपाईँहरूले सुनिहाल्नुभयो, नेपालका लागि नेपाली विभिन्न धार्मिक सङ्गठन अभियानसँग मिलेर मङ्सिर 4 को चुनाव लड्ने हामीहरूले घोषणा गर्यौँ। अब हाम्रो चुनाव चिन्ह शङ्ख छ। अब चुनाव चिन्हको अलिकति महिमा तपाईँहरूलाई म भन्छु। महाभारतको युद्ध तपाईँहरू जम्मैलाई थाहा छ, कौरव र पाण्डवको युद्ध। कौरवले पाण्डवलाई एक थोपो जमिन पनि दिएनन्, अन्याय गरे। अहिले जसरी नेपालमा यी 12 मुद्दे दिल्ली सम्झौता गर्ने कौरव रूपी राक्षसहरूले यो देशका देशभक्तलाई, इमान्दार नागरिकलाई कुनै पनि स्थान दिएनन्। हुँदै हुँदै देशै रहन्छ कि रहँदैन भन्ने अवस्थामा पुगे। त्यस्तै अवस्था महाभारतमा पनि थियो। कौरव र पाण्डवको युद्धमा कृष्णले यही शङ्ख बजाएर कौरव र पाण्डवको युद्धको सुरुवात गरेका थिए। जो युद्धमा कौरव पराजित भए, पाण्डव विजय भए। कौरव हजारौंको सङ्ख्यामा थिए, पाण्डव 5 जनामा सीमित थिए। त्यो लडाइँ अधर्म र धर्मको लडाइँ, सत्य र असत्यको लडाइँ थियो। त्यो लडाइँको सुरुवात कृष्णले यही शङ्खनाद गरेर सुरुवात गरेका थिए। हामी पनि नेपालमा धर्म र अधर्मको लडाइँ, सत्य र असत्यको लडाइँ, न्याय र अन्यायको लडाइँका लागि यही शङ्खनाद गरेर नेपाली जनतासँग आज जाने निर्णय गरेका छौँ। यो शङ्खको महत्त्व त्यति ठुलो छ। हामी घर घरमा पनि मर्दा होस्, पूजा गर्दा होस्, हरेक काममा शङ्खको प्रयोग हुन्छ। शङ्ख बजाइयो भने त्यहाँ राक्षसहरू रहँदैनन् अरे, भाग्छन् अरे। वैज्ञानिक एउटा प्रमाणित कुरो के रहेछ भने शङ्ख बजाइयो भने ब्याक्टेरिया मर्छन्। अब नेपालमा नेपाल रूपी देशलाई खाने ब्याक्टेरिया, नेपाली नागरिकलाई खाने ब्याक्टेरिया, नेपाललाई समाप्त पार्ने ब्याक्टेरियालाई यही शङ्खनाद गरेर अब समाप्त पार्नका लागि हामी नेपालको युद्धभूमि आएका छौँ। यो युद्धभूमि हामीहरूले मात्रै जितेर जितिँदैन। यसका लागि 3 करोड नेपाली, 80 लाख विदेशमा बसेका नेपालीको हामीहरूलाई सहयोग चाहिन्छ। आजभन्दा अगाडि पनि त्यो सहयोग हामीहरूले पायौँ, अहिले पनि त्यो सहयोगको हामी नेपाली जनतालाई अपेक्षा गर्न चाहन्छौँ। अब यो व्यवस्था किन अन्यायपूर्ण भयो? किन यो व्यवस्था नेपालीलाई काम भएन?
तपाईहरुलाई सामान्य एउटा उदाहरण दिन्छु। अहिले नेपाली जनताले जति कर तिर्छन्, जति विदेशबाट नेपाली जनताको टाउकोमा ऋण लिएर आइन्छ, त्यो सम्पूर्ण पैसा मध्ये 83% यी सेता हात्तीले खान्छन्। हाम्रा प्रधानमन्त्रीले केही दिन अगाडि भन्नुभयो, अब हामीहरूले तिरेको करबाट कर्मचारीले तलब भत्ता खानलाई तलब पनि पुग्दैन, तलब लिनका लागि कर्मचारीलाई तलब खुवाउनका लागि विदेशबाट पैसा ऋण लिनु पर्यो। अब यही प्रधानमन्त्रीको भनाइअनुसार तपाईँ कल्पना गर्नुहोस्, यो व्यवस्था अब रह्यो। हामी नेपाली जनतालाई हामीहरूले तिरेको कर र हाम्रा टाउकामा ल्याएको ऋणले कर्मचारीलाई तलब भत्ता खुवाउन पुग्दो रहेनछ। किन? 886 संसद छन्, 170 मन्त्री छन्, यो देशमा 24-25 वटा संवैधानिक आयोग छन्। अहिलेका संवैधानिक आयोगमध्ये एउटा आयोगको म उदाहरण दिन्छु, मुस्लिम आयोग। के काम धन्दा गर्दो रहेछ थाहा छ त्यसलाई? एयरपोर्टको भिआइपी पक्षबाट अपराधीलाई यताका अपराधी उता, उताका अपराधी यता काम पार गर्दो रहेछ, तर त्यसलाई कुनै कानुनी कारबाही भएन। सुन्नुभयो कानुनी कारबाही भएको? सुन्नु भएन। त्यसैले हामीहरूले नेपालका लागि नेपालीले के भन्यौँ भने हाम्रो देशमा 115 संसद भए पुग्छ, 11 जना मन्त्री भए पुग्छ, 886 संसद खारिज गरौँ, 170 मन्त्री खारिज गरौँ, अनि यो अनावश्यक संवैधानिक अङ्ग खारिज गरौँ, खर्च घटाउँ। त्यसो गर्दा हामीले प्रतिबद्धता के गरेका छौँ भने हामी 80% पैसा तपाईँ नेपाली जनताले कर तिरेको पैसा हामी विकासमा लाउँछौँ, अनि 20% पैसाले हामी सामान्य खर्च चलाउँछौँ। अघि पत्रकार सम्मेलनमा तपाईँहरूले सुन्नुभयो हामीहरूले के भन्यौँ हामीहरूले, अब राज्यका कुनै पनि पदाधिकारीले 50 लाखभन्दा बढी गाडी चढ्न पाउँदैन। अहिले नेपालमा के भयो, राजनीति गर्न आउने बित्तिकै 5-6 करोडको गाडी चढ्नुपर्ने, अनि ठुल्ठुला सुविधा लिनुपर्ने, अगाडि र पछाडि पुलिस झिलिक झिलिक पार्नुपर्ने। यो नेपाली जनतालाई यी बोझ भए, अब यो बोझ समाप्त पार्नुपर्छ। हामीहरूले अघि वक्तव्यमा भन्यौँ, हामीहरूले रेस्टुराँको मेनु जस्तो जनताका अगाडि भनेका छौँ। तपाईँलाई रेस्टुराँमा जाँदा, होटेलमा जाँदा कति पैसा छ, के चिज खाने, त्यही बमोजिम तपाईँ अर्डर गर्नुहुन्छ। नेपाली जनतालाई यो संविधान धेर भएको छ, यो सङ्घीयता आवश्यक भएको छैन, यो गणतन्त्र धेर भयो भने, धर्मनिरपेक्ष धेर भयो भने हामीहरूलाई दिनुहोस्। अब नेपालमा यो व्यवस्था, यो संविधान यी भ्रष्ट नेतालाई अहिले काठमाडौँमा जसरी बालेन शाहले डोजर लगाएका छन्, अब त्योभन्दा डबल हर्स पावरको डोजर, यो 1000 हर्स पावरको डोजर होला, अब 2000 हर्स पावरको डोजर यो संविधानमा लगाउनुपर्छ, यी देशद्रोही नेतालाई लगाउनुपर्छ। होइन भने यो देश रहँदैन। म तपाईँहरूलाई उदाहरण दिन्छु। नेपालको परिस्थिति सिक्किमको जस्तै छ। सिक्किममा पनि नेपाली जस्तै नेता थिए, त्यहाँ पनि संविधान सभा भनेर एउटा सुनको मृगको कल्पना गरियो। जसरी सीतालाई रावणले हरण गर्दा एउटा काल्पनिक सुनको मृग ल्याए, नेपालमा त्यस्तै काल्पनिक सुनको मृग संविधान सभा भनेर यिनीहरूले ल्याए। संविधान सभा भएपछि सब रोगको औषधि हुन्छ, घर नहुनेले घर पाउँछ, जग्गा नहुनेले जग्गा पाउँछ, श्रीमती नहुनेले श्रीमती पाउँछ, जागिर नहुनेले जागिर पाउँछ भनेर सुनको हरिण देखाए नेपाली जनताले। त त्यो सुनको हरिण किन आएको रहेछ? जसरी रावणले सीतालाई हरण गर्दा सुनको हरिण देखाएर सीतालाई हरण गरे, समाप्त पार्ने, नेपाललाई समाप्त पार्ने अथवा हरण गर्नका लागि संविधान सभा आएको रहेछ। सिक्किममा पनि संविधान सभा आयो, नेपालमा जस्तै लेन्लुक दोर्जे आए दिल्लीबाट, यहाँ पनि दिल्लीबाट र 12 बुँदे दिल्ली सम्झौता गरेर 12 बुँदेका एजेन्ट आए। सिक्किममा संविधान सभाले बनाएको संविधानले देश समाप्त पारो, नेपालमा संविधान सभाले बनाएको संविधानले देश समाप्त पार्दैछ। त्यसैले हामीहरूले के भन्यौँ भने अब यो संविधानमा डोजर लाउनुपर्छ। जबसम्म हामी संविधानमा डोजर लाउँदैनौँ यो देश रहँदैन। हामीहरूले राजा चाहिन्छ पनि भन्यौँ। हामीहरूलाई तपाईँहरूलाई थाहा छ, हाम्रो उखान छ एउटा, अगुल्टाले हिर्काएको कुकुर बिजुली चम्किँदा तर्सिन्छ। हामीहरू दुई ठाउँ अगुल्टाको हल्लाको हिर्काएको हामीहरूलाई उदाहरण छ। एउटा सिक्किम, सिक्किममा जब राजा गए सिक्किमको राष्ट्रियता समाप्त भयो। अर्को उदाहरण म तपाईँलाई देखाउँछु, अफगानिस्तान। नेपालमा जस्तै राजा थिए, त्यहाँ पनि नेपालको जस्तै आन्दोलन भयो, अधिकार पाएनौँ, हामीहरूले स्वतन्त्रता पाएनौँ भनेर आन्दोलन गरियो। त्यहाँबाट राजा विदा भए। राजाका पालामा अफगानिस्तानका अफगानी युवती मिनिस्कर्ट लाएर युनिभर्सिटी पढ्थे। अहिले जब राजा विदा भए 2.5 लाख मान्छे मरे। अहिले अफगानिस्तानमा युवतीहरू कलेज पढ्न जान पाउँदैनन्, स्कुल कलेज पढ्न पाउँदैनन्, बुर्का लाएर हिँड्नुपर्छ। खुब नेपाली पत्रकारितामा समाचारमा तपाईँ हामी सुन्ने गर्छौँ अग्रगमन, सिक्किमको जस्तो अग्रगमन नेपालको हो कि अफगानिस्तान जस्तो अग्रगमन हो? त्यसैले म नेपाली जनतालाई के भन्छु भने यो नेपालको लोकतन्त्र 12 बुँदे दिल्ली सम्झौता, पुष्पकमल दाहाललाई भारतमा 9-10 वर्ष त्यसै ज्वाइँ पालेको होइन, 17,000 मार्नलाई हतियार दिएको होइन। अहिले पुष्पकमल दाहालको एउटै मात्रै कर्तव्य छ, त्यो 9 वर्ष ज्वाइँ पालेको फिस तिर्नु छ उसलाई, नेपाली 17,000 मारेको बन्दुक र हतियारको ज्याला बुझाउनु छ। त्यो ज्याला र त्यो बन्दुक र हतियारको ज्याला भनेको पुष्पकमल दाहालले यो देशलाई सिक्किम बनाउन आएको मान्छे हो। जबसम्म यो देशमा पुष्पकमल दाहालको अन्त्य हुँदैन त्यतिखेरसम्म यो देश स्वतन्त्रता हुँदैन। केही समय अगाडि तपाईँहरू जब नेपालको संसदमा नागरिकता विधेयक छलफल हुँदै थियो, पुष्पकमल दाहाल भारत गर यो नागरिकता प्रमाणित गर्ने जिम्मा लिएर आए मान्छे। तपाईँलाई यिनको उदाहरण हुनुहोस्, रोल्पाबाट यिनी भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवाद भनेर सुरुङ युद्ध लडे। कहाँ रहेछ सुरुङ युद्धको पुवाल? सोनिया गान्धीको टोयलेटको पुवालबाट प्रचण्ड निस्के। के लिएर आए? भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवादको एजेन्ट भएर आए। अनि एउटा हातमा के झन्डा ल्याए? पादरीको झन्डा। त्यही कारणले नेपालमा धर्मनिरपेक्ष ल्याइयो। अर्को पनि कारण रहेछ, नेपालमा राजा किन हटाएको? राजा हुन्जेली भ्रष्टाचार गर्न पाइएन। नेपालमा हेमबहादुर मल्ललाई राजाका पालामा मुद्दा लागेको थियो, के देवी लामालाई मुद्दा लागेको थियो, राजाका भाइका एडिसीलाई मुद्दा लागेको थियो, राजाका भाइ धीरेन्द्रको गलत काम गरे भनेर अधिराजकुमारको हैसियत खोसेको थियो। राजाका पालामा खमबहादुर खड्का, चिरञ्जीवी वाग्ले लगायत आइजिपीलाई एक दर्जनभन्दा बढी मुद्दा लाग्यो। जब गणतन्त्रलाई आयो एउटा मान्छेलाई मुद्दा लागेन। ललिता निवास 143 रोपनी जग्गा, जसले टिप्पणी उठायो मन्त्रीकोमा र प्रधानमन्त्रीकोमा पेश गरौँ, त्यो मान्छे अहिले पनि अख्तियारमा तारिक लिँदैछ। जसले निर्णयमा सदर गरेर जसको शैक्षाबाट ललिता निवास गयो त्यो मान्छे अहिले पनि प्रधानमन्त्रीको उम्मेदवार छ। तपाईँले बारम्बार सुन्नुभयो होला, बाबुराम भट्टराई 17,000को हत्याराका पार्टनर के भने? माओवादी केन्द्र किन छोडे? दुईटा कारणले छोडे। पुष्पकमल दाहालले क्यान्टनमेन्टमा 34 अरब भ्रष्टाचार गरे, एनसेलमा 72 अरब भ्रष्टाचार गरे, तीनटा नेताले बुढी गण्डकीमा 3 अरब भ्रष्टाचार गरे। त्यो कारणले म यो पार्टीमा बस्न सकिनँ, प्रमाणित गर्न सकिनँ भने झुन्डिन्छु भने कारबाही भयो। भोपो प्रधानमन्त्रीले प्रचण्डको विरुद्धमा हालेको जाहेरी, क्यान्टनमेन्टको पनि कारबाही भएन।
एलसेलको पनि कारबाही भएन, बुढी गण्डकीको पनि कारबाही भएन। बरु अख्तियार दुरुपयोग अनुसन्धान आयोगका लोकमान सिंह कार्की क्यान्टनमेन्टको फाइल खोल्छु भने लोकमान सिंहको जागिर गयो। अख्तियार दुरुपयोगमा लोकमान सिंह पछाडि परलोकमान सिंह आए। क्यान्टनमेन्टको फाइल किन खोज्दैन? त्यो क्यान्टनमेन्ट भनेको सरकारले लडाकाका लागि 5000 महिनाको दिएको पैसा पुष्पकमल दाहाल र पुष्पकमल दाहालका कम्पनीले 3000 मात्रै दिए, 2000 खाए। त्यही 2000 पैसा चाहिँ क्यान्टनमेन्टको 34 अरबको भ्रष्टाचार हो। किन कारबाही खुल्दैन? त्यो लडाकाले के का लागि युद्ध गरे? अहिले सायद पुष्पकमल दाहालको मानसिक सन्तुलन गुमेको छ। किन गुम्यो? जापानका कहिले नेपाल नआएका भूप प्रधानमन्त्री आबे जब प्रचण्ड जापान जान आँटे अनि नेपाली जनतालाई यिनले के बेकुफ बनाए? गजबसँग आबेसँग मेरो नेपालमा 3 चोटि भेट भयो, मेरो राम्रो सम्बन्ध भएको थियो, तर दुर्भाग्य म जापान जानुभन्दा अगाडि उनको हत्या भयो। यस्ता सिल्ली यो देशका नेता छन् अनि तपाईँ र हाम्रो यो देशको भविष्य उज्जवल हुन्छ। त्यसैले हामी कात्रो बाँधेर भन्दैछु म, यो निर्वाचनको युद्धमा हिँडेका छौँ हामी। निर्वाचन पनि एक किसिमको क्रान्ति हो, एक किसिमको परिवर्तनको माध्यम हो। नेपाली जनताले हामीहरूलाई दुई तिहाई दिनुहोस्। म यो देश जोगाएर देखाएको मान्छे, मैले मुद्दा नहालेको भए गिरिजा प्रसाद कोइरालाले महाकाली खाका खाइ हुन्थे। मैले मुद्दा नहालेको भए यो देश आजभन्दा 10 वर्ष अगाडि सिक्किम अथवा फिजी भइसकेको हुन्थे। यो देश जोगाउने मै हो। अहिले अब देश जोगाउने जिम्मा हातमा आयो। त्यसैले नेपाली जनतालाई के भन्छु भने तपाईँ विवेक पुर्याइदिनुहोस्। तर हामी नेपाली जनताको एउटा समस्या देखिरहेका छु। यो कुरो चाहिँ पुष्पकमल दाहालले पनि भने, नेतै जनतै खराब छन्, जनता ठिक भएको भए हामी ठिक हुन्थ्यौँ। त्यो कुरो चाहिँ साँचो कुरो भने। हामी जनता कसलाई भोट हाल्छौँ? हाइज्याकरलाई। नेपाली काङ्ग्रेसका मान्छेले बिर्सै होलान् हाइज्याक भनेर माथि लगेर बीपी प्रतिष्ठानमा त्यो हाइज्याक गरेको प्लेन राखेको छ। हाइज्याकको सर्टिफिकेट छ नेपाली काङ्ग्रेसका अगाडि। माओवादीका अगाडि 17,000को हत्याराको सब प्रमाण छ। किन ती मान्छे मरे? के का लागि मरे? प्रचण्डका जान परिवारका लागि होइन। के पाए नेपाली जनताले? अब तिनका परिवार माओवादी युद्धमा गएका लडाका अब आउनु साथमा। अब यो देश जोगाउने पुनित कार्यमा हामी लाग्नुपर्छ। अब तपाईहरुले प्रश्न गर्न सक्नुहुन्छ हामीहरूलाई, कसरी तपाईले देशभरि उम्मेदवार उठाउन सक्नुहुन्छ, कसरी दुई तिहाई ल्याउने तपाईले अपेक्षा गर्नुभयो? सिधै म भन्छु, मैले जब महाकाली सन्धिको विरुद्धमा मुद्दा गरेँ, टनकपुरको विरुद्धमा मुद्दा गरेँ, नेपालको उद्योग कल कारखानामा विदेशी मजदुरलाई काम ल्याउने ऐन आएको थियो, त्यो मुद्दा गरेँ। नेपालमा प्रधानमन्त्री, मन्त्री र संसद सदस्यलाई अख्तियार दुरुपयोगले कारबाही गर्न नपाउने ऐन आएको थियो, त्यो मुद्दा गरेँ। त्यतिखेरैदेखि देशभरिमा हामीहरूले सङ्गठन बनाएका थियौँ। अहिले आम नेपाली अभियान जो दुईजना मान्छे आएर तपाईँलाई कहाँ अगाडि भन्नुभयो, हामीसित टोटल वार्डमा सङ्गठन छ। यो सङ्गठन हामी चाहिएका बेला मात्रै निकाल्छौँ, अर्ध भूमिगत अवस्थामा छ। हाम्रा यो अभियानका र नेपालका लागि नेपाली पार्टीका मान्छे नेपाली काङ्ग्रेसमा छन्, एमालेमा छन्, माओवादीमा छन्, राप्रपामा छन्। हामीहरूले सेठी बजाउने बित्तिकै ती मान्छे निस्किन्छन्। त्यसैले हामी हाम्रा बुता मात्रै हिँडेका होइन, जनताका बुतामा हामी निस्केका छौँ। त्यसैले हामी के भन्छौँ भने यो देशमा अब यो संविधान नफ्याँक्ने हो, यी 12 बुँदे दिल्ली सम्झौतावालालाई डोजर नलाउने हो भने देश रहँदैन। देश रहेन भने तपाईँ प्यालेस्टाइनलाई सोध्नुहोस् देशको महत्त्व के हुन्छ भनेर। त्यसैले हामीहरूले के भनेका छौँ, आउनुहोस् अब यो देश जोगाउने, भ्रष्टाचार सिद्ध्याउने अनि यो देशलाई सम्पन्न बनाउने महान क्रान्तिमा हामी संलग्न भएका छौँ। त्यसैले नेपाली दाजुभाइ दिदीबहिनी सम्पूर्ण युवालाई भन्छु म, आउनुहोस् यो देश जगाउने काममा गरौँ। म नेपाली काङ्ग्रेसका मान्छेलाई भन्छु, एमालेका कार्यकर्तालाई, तल्ला कार्यकर्तालाई भन्छु, माओवादीकालाई भन्छु, तपाईँ माओवादीका कार्यकर्ता हुनुहुन्छ गाउँमा, तपाईँले भोट हालेर प्रचण्ड यहाँबाट आउट हुँदैन। तपाईँ समाजवादका लागि भोट हाल्नुहुन्छ। भोट कहाँ जान्छ? प्रचण्डको परिवारवादमा जान्छ, प्रचण्डको खल्तीमा भ्रष्टाचार गर्न जान्छ। हामीहरूलाई भोट दिनुहोस्, जम्मै हामी माथिको लेयर समाप्त पारिदिन्छौँ। हामीहरूलाई सरकारमा पुर्याउनुहोस्, हामी 1000 मान्छे तुन्छौँ। अनि माओवादीका सिद्धान्तमा राजनीति गर्नुहोस् न। तपाईँहरूको यो माथिल्लो लेयर हामीहरूले समाप्त पार्यौँ भने तल्लो कार्यकर्ताको प्रमोसन हुन्छ। होइन भने तपाईँ जिन्दगीभर कार्यकर्ताको कार्यकर्ता हो, तपाईँ त्योभन्दा माथि आउन सक्नुहुन्न, आजीवन प्रचण्डले खान्छ। अर्को म नेपाली काङ्ग्रेसलाई भन्छु, जो गाउँमा सिद्धान्तको लागि नेपाली काङ्ग्रेस हुनुभयो हाम्रो आपत्ति होइन, प्रजातन्त्रको लागि नेपाली काङ्ग्रेस हुनुभयो आपत्ति होइन, तर तपाईँ प्रजातन्त्रको लागि भोट हाल्नुहुन्छ, भोट कहाँ जान्छ? भ्रष्टाचारमा जान्छ। कसले खान्छ? शेरबहादुर देउपाले र आर्जु देउपाले खान्छन्। तपाईँ शेरबहादुर देउपालाई र आर्जु देउपालाई हटाउन सक्नुहुन्न। हामीहरूलाई त मौका दिनुहोस्, हामी काङ्ग्रेसको माथिल्लो लेयर समाप्त पारिदिन्छौँ, जेल हालिदिन्छौँ, अनि तपाईँको प्रमोसन आउँछ। अनि सिद्धान्तमा राजनीति गर्नुहोस्, हामी वकालत गर्न जाउँला। अर्कोमा एमालेलाई भन्छु, तपाईँ एमालेको समाजवादका लागि एमालेमा लाग्नु भएको छ, तपाईँको समाजवादले भोट हाल्नुहुन्छ, भोट कहाँ जान्छ? भ्रष्टाचारीमा, देशद्रोहीमा अनि कथामा। तपाईँले खड्गलाई हटाउन सक्नुहुन्छ? सक्नुहुन्न। तपाईँले एमालेका भ्रष्टलाई हटाउन सक्नुहुन्छ? सक्नुहुन्न। हामीहरूलाई भोट हाल्नुहोस्, हामी एमालेको माथिल्लो लेयरलाई सब जेल हालिदिन्छौँ। अनि राम्रो सफा समाजवादको राजनीति गर्नुहोस् न। त्यसैले अहिले वास्तवमा भन्ने हो भने बीपीले लिएको सिद्धान्त नेपालका लागि नेपालीले लिएको छ। बीपी भन्थे राजा र मेरो घाँटी जोडिएको छ। किन जोडिएको छ? देशका लागि। भारतले बीपी कोइरालालाई राजाको विरुद्धमा प्रयोग गर्न खोज्यो। बीपीले बोले बुझे राजा हटाएपछि यो देश रहँदैन भनेर। त्यसैले बीपी मेलमिलापको नीति लिएर आएर नेपालमा प्रवेश गरे। अहिलेको नेपाली काङ्ग्रेसले बीपीको सिद्धान्त त छैन। अब अर्को आयो मदन भण्डारी। मदन भण्डारीले के भनेको थियो? नेपालमा राज संस्था आवश्यक छ। अहिले मदन भण्डारीको सिद्धान्तमा छ एमाले? छैन। मदन भण्डारीको सिद्धान्तमा हामी छौँ। त्यसैले हामी भन्छौँ अब आउनुहोस्, यो देश जोगाउने महान क्रान्तिमा भाग लिनु पर्यो। आउनुहोस्, तपाईँ कुन रूपमा सहयोग गर्न चाहनुहुन्छ हामीहरूलाई भन्नुहोस्। अहिलेसम्म मैले अदालतबाट देश जोगाएँ, अब म राजनीतिबाट देश जोगाउनुपर्छ। होइन भने यी विदेशबाट परिचालित भएका नेताले देश समाप्तको क्रममा पुर्याए भन्दै अब म एउटा घोषणा गर्छु तपाईँलाई। म काठमाडौँको क्षेत्र नम्बर 1बाट जहाँ सिंहदरबार छ, जहाँ संसद भवन छ, त्यहाँबाट उठ्ने घोषणा गरेका छु। 1 नम्बरका मतदाताले मलाई पूर्ण रूपले फेरि मैले महाकाली गिरिजाले महाकाली बेचेको ठिक गरेको छु भने भोट हाल्नुहोस्। मैले विदेशीलाई नागरिकता दिने काममा रोकेको छु भने मलाई भोट हाल्नुहोस्। मैले नेपालको उद्योग कल कारखानामा नेपाली मजदुरले काम पाउनुपर्छ भनेर हक अधिकार ल्याएको तपाईँलाई ठिक लाग्छ भने खोजी खोजी मलाई भोट हाल्नुहोस्। होइन भने हाम्रो हालत के सिक्किमको जस्तो हुन्छ, के अघि मैले भने अफगानिस्तानको जस्तो हुन्छ। होइन भने अर्को पनि छ फिजी, महेन्द्र चौधरी। यहाँ महेन्द्र चौधरी 12 बुँदे दिल्ली सम्झौता गरेर आएका छन्। विदेशीको बुई चढेर आएका बोकेका कुकुरले मृग मार्दैनन्। देख्नुभयो नि, सिङ्गापुर बनाइदिएको भए, शिक्षा स्वास्थ्य निःशुल्क भएको भए, स्वर्ग जस्तो बनाइदिएको भए त्यसको फोटो म राख्थेँ, म पूजा गर्थेँ। मलाई राजनीतिमा आउन जरुरी थिएन। तर यो देश रहेन भने तपाईँहरू पत्रकार हुनुहुन्छ अगाडि, तपाईको छोरो नाति पत्रकार हुन पाउँदैन, मेरो छोरो नाति वकिल हुन पाउँदैन। त्यसैले देशको आवश्यकता पर्यो। इतिहासमा कहिल्यै परतन्त्र नभएको देश हामीलाई आफ्नै भोटबाट जितेका लामा लामा दौरा सुरुवाल लाउने, चुच्चे टोपी लाउने नेताले विदेशीको एजेन्ट बनेर आए। यिनीहरूलाई उपमा दिँदा बाघको साग छाला ओढेर आएका स्याल भेला परे। बुवासा तपाईँलाई थाहा छ नि, जङ्गलमा गाई बस्तु चढ्दा बुवासो डढालामा चढ्छ, कनाइदिन्छ, बिचरा गाई बस्तुलाई जुम्राले खाएको हुन्छ, ऊ बडा खुसी हुन्छ, अनि चाकतिर कनाइदिन्छ, पुछार उठाउँछ, अनि जब हात हालेर आन्द्रा र भुँडी निकाल्छ अनि मात्रै त्यो जनावरलाई थाहा हुन्छ यो त वास्तवमा मलाई कनाइदिएको त नक्कली कुरो रहेछ। अब नेपालमा पनि 12 बुँदे दिल्ली सम्झौताबाट आएका बुवासा रूपी मान्छे छन्। यिनीहरूले यो देश जसरी सिक्किम समाप्त पारे, जसरी अराजक बनाए अफगानिस्तान, त्यस्तै अवस्थामा पुर्याउँदैछन्। नेपाललाई शक्ति राष्ट्रको रणभूमि बनाए। कहिले अमेरिकन आएको छ, कहिले भारतीय आएको छ, कहिले चाइनिज आएको छ। यही तिनवटा देशको सन्तुलनले नेपाल समाप्त हुन्छ, असन्तुलनले। त्यसैले नेपाली जनताले ठन्डा दिमागले सोच्नुहोस्। अब एउटा काम चाहिँ बेइमान गर्नुपर्छ तपाईँहरूले, पैसा चाहिँ खोजी खोजी खानुहोस्। यिनीहरूका बाउको घडेरी बेचेर ल्याएको पैसा होइन, यिनीहरूको घडेरी बेचेर ल्याएको पैसा होइन, देश बेचेको पैसा, महाकाली बेचेको पैसा, नागरिकता बेचेको पैसा, ललिता निवास बेचेको पैसा, अहिलेसम्म नेपाली जनताका टाउकोमा ऋण लाएर आएको पैसा थैलो बोकेर आउँछन्, खोजी खोजी खानुहोस्। भोट चाहिँ शङ्खामा हाल्नुहोस्। अनि शङ्खा भनेको यिनीहरूलाई आर्यघाटमा पुर्याउने शङ्ख, त्यसले आर्यघाट पनि पुर्याउँछ, बाँकी लगेर नक्कु र यी नक्कुबाटै आएका हुन्, सेन्टर जेलबाटै आएका हुन्, त्यही लगेर फेरि थन्काउनुपर्छ भन्दै तपाईँहरू आइदिनु भयो। सञ्चार माध्यम लगायतलाई केही प्रश्न छ भने हाम्रो पाशुपत अस्त्र भनेको हाम्रो नेपाली जनता, नेपाली जनतामा विवेक छ। अहिलेसम्म नेपाली जनता झुकिए, त्यो अस्त्र भनेको नेपाली जनता, त्यो अस्त्र भनेको हाम्रो सत्य, त्यो अस्त्र भनेको हामीहरूले अहिलेसम्म यो देशका लागि जोगाउने गरेको काम हो। त्यही अस्त्र हामी प्रयोग गर्छौँ। हामीसित देशभरिका हिन्दू धर्मका मठाधीश पीठाधीश गुरुजन हुनुहुन्छ, उहाँहरूको निर्देशन, उहाँहरूको शिक्षा दीक्षा पाउने हामी अगाडि बढेका छौँ। हामीहरूले एउटा कल्पना गरेका छौँ, भारतको संसदमा 15-20 जना सेतो पहेँलो गेरु वस्त्रधारी गुरुजनहरू देखिन्छन्। हामीहरूले पनि कल्पना के गरेका छौँ भने नेपालको संसदमा 15-20 जना गुरुजन भनेको जम्मै संसारिक माया त्यागेर आएका, घर परिवार त्यागेर आएका, उनीहरूसित केही माया ममता लालच केही पनि छैन। त्यस्ता मान्छेको हामी निर्देशनमा छौँ। त्यसैबाट हामीलाई शक्ति प्राप्त हुन्छ।